मासु लगायत विभिन्न पदार्थहरू चाहिँ के हुनु पर्यो भन्दा उपभोक्ताको स्वास्थ्यको निम्ति हित हुने खालको मात्रै राख्नु पर्यो। समय समयमा अनुगमन गर्ने, त्यसपछि गएर त्यसको चाहिँ त्यो क्वालिटी कस्तो छ, त्यसको चाहिँ नि कसरी चाहिँ त्यो स्वास्थ्यवर्धक हुनसक्छ, त्यो सुझाव सल्लाह के दिएर हुन्छ, त्यसलाई चाहिँ नि उपभोक्ताको हितको निम्ति, उपभोक्ता स्वास्थ्यको निम्ति एउटा सचेत भएर चाहिँ त्यसलाई चाहिँ नि कार्यक्रम लागू गर्ने गरी चाहिँ नियमावली बनाउनु पर्ने हुन्छ, ताकि त्यो नियमावली लागू गर्ने र त्यसको चाहिँ नि अनुगमन गर्न सकिएन, त्यो अनुसार काम भयो कि भएन भनेर अनुगमन गर्न सकिएन भने त्यो नियम मात्रै बनाएर कुनै अर्थ छैन, हुँदैन। र उपभोक्ता चाहिँ नि खालि चाहिँ ठगिने र चाहिँ एउटा गलत विषादीयुक्त अथवा गलत खालको चाहिँ चिजहरू प्रयोग गर्न बाध्य हुने अवस्था सिर्जना भयो भनेदेखि चाहिँ एउटा घातक हुनेछ। त्यो नियमावली कुनै अर्थ रहँदैन, राज्यको पनि कुनै त्यो कुनै एउटा जिम्मेवारीपन चाहिँ देखिँदैन।
यसको लागि चाहिँ अब सरकारले अनुगमन समिति बनाएर मासुको टेस्ट गर्नुपर्छ नि त। अब आफै मरेको त कुहेको मासु हो कि के हो भन्ने कुरो टेस्ट गर्नुपर्छ। खास त बिना टेस्टको मासुहरू बेचिन्छ नि त काठमाडौँमा त होइन, अहिले नेपालमा त्यस्तो छ नि त, त्यो टेस्ट गरेर बेच्नु थाहा छैन। त्यो खसी बोका राँगा जे काटिन्छ कुखुरा मासु टेस्टको व्यवस्था गर्नुपर्छ। त्यो सरकारले त्यसको चाहिँ नीति नियम बनाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
अब यो उपभोक्ताको विषयमा त धेरै पीडा छ हामीसँग। हामी उपभोक्ताहरूलाई चाहिँ नि समयमा कुनै पनि कुराहरू चाहिँ नि हामीले पाउँदैनौँ, पायो भनेदेखि नै महँगो छ होइन। अब त्यसको उदाहरणको लागि के भनौँ भन्दाखेरि नि उत्पादक कृषक र उपभोक्ता बिचमा कनेक्सन हुनुपर्ने हो नि त, त्यो नै छैन। बिचौलियाले तपाईँको 100% चाहिँ नाफा खाइरहेको छ, अनि उत्पादकले चाहिँ नि मूल्य पाइरहेको छैन, अनि उपभोक्ताले चाहिँ तपाईँको चाहिँ नि मारमा परेको छ। अब त्यसको माइती घरमा जुन अब दुधदेखि लिएर खाद्य पदार्थदेखि लिएर जुन बजारमा उपभोग गर्नुपर्ने चिज त सडकमा फालिरहेको छ नि त।
त्यो त अत्यन्त राम्रो कुरो हो। मासुमा मिसावट धेरै छ भन्ने सुनिन्छ होइन। अब खसीको मासु भनेको छ, अब राँगाको मिसाएको होला अथवा अरू कुनै जनावरको मासु मिसाएको होला होइन, अथवा चाहिँ नि तपाईँको मरेको मासु ल्याएर मिसाएको होला। यस्तो खालकोलाई चाहिँ कडाइ गर्नु राम्रो हुन्छ। किनभनेदेखि प्रत्येक जनावरको मूल्य नै फरक छ नि त यहाँ त होइन। खसीको एउटा प्रति केजी अहिले 1500-1600 रुपियाँ केजी छ भने राँगाको चाहिँ नि 800 होला, अरू जनावरको चाहिँ नि त्योभन्दा सस्तो केही होला। त्यसरी मिसावट गर्नेहरूलाई त दण्ड सजाय हुनैपर्छ।